संघीय संसदको पूर्वाधार विकास समितिले समयमै निर्माणको काम नहुँदा जीर्ण बनेको धुलिखेल–खावा सडकको स्थलगत अनुगमन गरेको छ। समितिका सदस्य शङ्कर भण्डारीको नेतृत्वको टोलीले उक्त सडक खण्डको स्थलगत अनुगमन गरेको हो। धुलिखेल–खावा सडक अनुगमनपछि समिति सरकारवाला निकायसँग छलफल गरेको छ। धुलिखेल–खावा सडकको अनुगमनपछि सांसदहरूले ठेकदारले काम नगरे ठेक्का रद्द गर्न सडक विभागलाई निर्देशन दिन सुझाव दिएका थिए। समितिका सदस्य शङ्कर भण्डारीले जनताको समस्या समाधान गरेर काम गर्नुपर्ने बताउनुभयो। उहाँले स्थानीयको गुनासाका आधारमा ठेकदारलाई कारवाही गर्ने मागको उचित सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। त्यस्तै अन्य समिति सदस्यहरूले समितिको बैठक बसेर सडकको बारेमा सरकार र सडक विभागलाई आवश्यक निर्देशन दिने जनाएका छन्। जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोकका प्रमुख दीपक गौतमले यो ठेकदारले काम गर्दैन, ठेक्का रद्द धरोटी जफत गर्नुपर्ने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय काभ्रेकी प्रमुख वसुन्धरा खड्काका धुलिखेल–खावा सडकले प्रहरी लगायत सो सडक भएर आवतजावत गर्ने सर्वसाधारणले भोग्नु परेको समस्याबारे संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिलाई जानकारी गराउनुभयो। सडक विभागले ठेक्का तोड्न निकै झन्झटिलो प्रक्रिया हुने भएको र लागत समेत बढ्ने भएकाले सहज नभएको सडक डिभिजन कार्यालय भक्तपुर प्रमुख मेघराज मरासिनीले बताउनुभयो। धुलिखेल–खावा सडक समयमै निर्माण नभएको भन्दै स्थानीय जनप्रतिनिधि समेत आक्रोशित बनेका छन्। अरनिको राजमार्ग अन्तर्गत धुलिखेल–खावा सडकको काम निर्माण कम्पनीले समयमा नगर्दा निकै जीर्ण बनेको छ। उक्त सडकको काम 22 महिनाभित्र सक्ने गरी सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसाय बीच 2079 जेठ 20 गते सम्झौता भएको थियो।
यो विषयमा पनि अब हामीले त्यसको प्रक्रिया हुन्छ क्या साथीहरू। अहिले हाम्रो ठाकुर मान्यजीले भने जस्तै हामीले अहिले नै यहाँ निर्णय गर्ने विषयहरू हुँदैनन्, तर यो विषयलाई हाम्रो समितिमा छलफल गरेर यो भौतिक पूर्वाधार अहिले त डिजी साहब मात्रै आउनु भएको छ, त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका मन्त्रीजी, सचिवजी, सबै सरकार अन्य निकायका चाहिँ प्रमुख व्यक्तिहरूलाई पनि बैठकमा बोलाएर हामी गम्भीर छलफल गरेर ठेक्का सम्झौता मुख्य ठेकेदार लगायत ठेक्का तोड्न पर्ने हो कि अहिले जो काम गर्ने कोसिस भएको छ निर्माण व्यवसाय सङ्घकाले प्रतिनिधिले एउटा कुरा चाहिँ के सुरुमै कमजोरी हामीबाट भएको छ भन्ने कुरा स्वीकार पनि गर्नु भएको छ। तर नियम कानुन प्रक्रिया भनेका कतिपय कुराहरू चाहिँ नियमअनुसारै चल्न पर्ने हुन्छ। तर नियमअनुसार चल्न पर्दा नियमअनुसार पनि नचलिएका कारणले अथवा नियमअनुसार गर्न पर्ने कुरा नियमअनुसार नगरिदिएका कारणले अझ बढी समस्या आएको कुरा विशेष गरी जिल्ला समन्वयका प्रमुख दिव्यजी र हाम्रो जिल्ला प्रहरी प्रमुख वसुन्धराजीले कति संवेदनशील कुरा राख्नुभयो भन्दा यो बाटो खराब भएको कारणले कतिपय महिलाहरू समयमा घर नपुग्दा घरेलु हिंसाका घटना घटेका छन् भन्नुभएको छ। कतिपय छोराछोरीहरू समयमा स्कुल पुग्न सक्नु भएको छैन भन्नुभएको छ। अब बिरामीहरूको त हाम्रो पाँचखालका मेयरले पनि भन्नुभयो, बिरामी चारजनाले त मृत्युवरण गरिसकेको कुरा आयो, सयौँ घाइते भएको कुरा आइसक्यो, यो जिल्ला समन्वयले भनिसक्नु भएको छ। यो अत्यन्त पीडाको र दुःखद अवस्था हो। त्यस कारण एउटा कुरा अब हामी अहिले चाहिँ तत्काल के जोरदार आग्रह गर्छौँ महानिर्देशकजी, यो चाहिँ सडक आयोजनाका प्रमुख के अरे उहाँको नाम मरासेनीजी र अब आज जिल्ला स्टुडियो साहब चाहिँ उपस्थित हुनुभएर जिल्ला प्रहरी प्रमुख र सशस्त्र प्रहरीको प्रमुख पनि आउनु भएको छ। र चाहिँ जिल्ला समन्वयको प्रमुख हुनुहुन्छ, पाँचखालका नगर प्रमुख हुनुहुन्छ, धुलिखेलको वडा अध्यक्ष हुनुहुन्छ। जनताको हामी चाहे वडा अध्यक्ष होस्, वडा नगर गाउँ प्रतिनिधि हो, चाहे प्रदेशका मान्य हो, चाहे हामी सङ्घीय मान्य हो अथवा सडक विभागका महानिर्देशक र राष्ट्र सेवा कर्मचारी साथीहरू, हामी सबैको दायित्व र जिम्मेदारी जनताप्रति हुन्छ। जनताको सेवा गर्नु हामी सबैको दायित्व, आफ्नो ठाउँबाट दायित्व र कर्तव्य हो। त्यसकारण यो बाटो निर्माण गर्नको लागि चाहिने अहिले तत्काललाई म निर्माण व्यवसायलाई भन्छु, तपाईँसँग भएका स्काभेटर डोजरहरू प्रयोग गरेर भएका खाल्टा उल्टी अहिले हामी भोलि फर्किँदैमै रातभरि लाएर आज मौसम राम्रो पनि भइरहेछ, स्काभेटर डोजर लाएर खाल्टा उल्टी पहिले पुर्नुहोस्।
अनुगमन समन्वयको जिम्मेवारी हो भनेर मैले पनि अलिक बढी नै यसको इनिसिएसन राखेँ। जिल्ला समन्वय समितिको तर्फबाट यहाँको सुरक्षा निकायदेखि जिल्लाको सम्पूर्ण टिम यसको चाहिँ इनिसिएसन राखिरहेको छ। प्रधानमन्त्रीज्यू योभन्दा अघिल्लो पटक सम्माननीय प्रधानमन्त्रीज्यू काठमाडौँ विश्वविद्यालयको चाहिँ दीक्षान्त समारोहमा र पाँचखाल नगरपालिकाको त्यो हरित महिला हरित उद्यान पार्क चाहिँ शिलान्यास गर्न यही बाटो आउनुभएको थियो। यो बाटोको हविगत देखेर उहाँले, अर्थमन्त्री पनि सँगै हुनुहुन्थ्यो त्यतिखेर, प्रकाश शरण महत उहाँले अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले चाहिँ एक हप्ताभित्र यसको प्रोग्रेस हुने गरी चाहिँ काम गर्न भनेर निर्देशन दियो। तर पनि यो केही भएन। संसदमा पनि यसको कुरा उठ्यो, धेरै पटक कुरा उठ्यो। सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक जिल्लाको मान्यज्यूहरूले कुरा उठाउनु भयो सङ्घीय संसदमा, प्रदेश संसदमा, र पनि भएन। पाँचखालको मेयर साहबले के चाहिँ यो अङ्गभङ्ग भयो, घाइते भए, मान्छे मऱ्यो भनेर जिल्ला प्रशासन कार्यालयमा उहाँले जाहेरी नै दिनुभयो। यो हामी त चाहिँ।
बाटो अब ठप्पै हुन्छ, तर एम्बुलेन्समा विभिन्न जिल्लाबाट आएका चाहिँ नि हजुरको एम्बुलेन्सहरूले चाहिँ अनि फोन हामीलाई आउँछ। हामी रातैभरि, अझ स्पेसली म मेरो फोन त यति सस्तो छ कि आलुको भाउ पनि सोध्न मान्छेले बेर लाउँदैन। अनि ल बाटो अब कति बेला खुल्छ, एम्बुलेन्समा मान्छे यो अवस्थामा छ, यो मान्छेलाई केही भयो भने तपाईँ जिम्मेवार हुनुपर्छ। मान्छे सर्पले टोकेको छ, त्यो मान्छेलाई चाहिँ नि त्यो एम्बुलेन्सबाट चाहिँ लैजानु पर्ने हुन्छ, एम्बुलेन्स चल्दैन, के गर्ने। त्यसकारण बिरामी बोकेका एम्बुलेन्स, परीक्षा दिन हिँडेका विद्यार्थीहरूका चाहिँ नि ढिलाइका कुराहरूदेखि लिएर यो छिटो बिग्रने जस्तै फलफुल, तरकारी, मासुजन्य पदार्थ बोकेका कन्टेनरहरू जुन त्यत्रो राजस्व तिरेर आउँछ त्यहाँबाट यहाँ चाहिँ ठप्प भएर अड्किएको अवस्था छ र तिनलाई निकाल्नको लागि हामीसँग त्यो रिसोर्सेस नै छैन। हामीले सडकको कुरा खालि गिटी बालुवा बिछ्याएर पिच गर्ने रोडलाई मात्रै सोच्यौँ भने त्यो रोडमा यस्ता खालका अब्सटेकल्सहरू आउँदाखेरि केले म्यानेज गर्ने त? हामीसँग त त्यो संयन्त्र छैन। हामीसँग भएका टाटा टेल्कोका यी पुराना गाडीले त यिनीहरू टान्नै सक्दैन। त्यसकारण भएका जेसिबीहरू जुन स्काभेटरहरू हुन्छ त्यो पटक्कै आउँदैन, आयो भने पनि ड्राइभर हुँदैन, ड्राइभर भयो तेल हुँदैन। हामीले कति पटक यो तेल ड्राइभरका लागि चाहिँ।
खोइ
कहिले भएको थियो, अवधि कति थियो, यहाँहरू सबैलाई जानकारी भइसक्यो, सबै वक्ताहरूले भनिसक्नु भएको छ। मैले यति मात्रै के भन्न चाहन्छु यहाँ भने नेपाल सरकारले निर्माण व्यवसायीसँग सम्झौता गरे पश्चात यो 4 किलोमिटर सडक उहाँको जिम्मामा छ करिब करिब 2.5 वर्षदेखि र
उहाँको भनेको को हो?
निर्माण व्यवसायी हजुर अहिले
को हो त्यो?
नाम भन्नुहोस् न, निर्माण व्यवसाय कुन चाहिँ
चाहिँ
के कम्पनी हो?
निर्माण व्यवसायको?
गौरी पार्वती, हजुर गौरी पार्वती निर्माण सेवा
हजुर।
उहाँ पछाडि हुन्छ अनि बोल्नुहुन्छ।
र अहिलेको आधिकारिक प्रतिनिधि उहाँ आउनु भएको छ र कार्यालयले उहाँहरूले गर्ने निर्माणमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्ने हो। उहाँहरूलाई परेका गाह्रा अप्ठ्याराहरू केही छन् भने त्यसको गाँठो फुकाइदिने हो। ती सबै हामीले इमान्दारीपूर्वक गरेका छौँ र एउटा मात्रै काम नभएको भनेको उहाँहरूले आफ्नो इमान्दारिता प्रस्तुत गर्नुभएको छैन, त्यसले मात्रै काम नबनेको हो। कार्यालयको तर्फबाट मैले यति मात्रै भन्न चाहन्छु, व्यवसायीले काम नगरिदिएको हुनाले नै यो काम भएको छैन। अब उहाँका गाह्रा अप्ठ्यारा के हुन्, किन उहाँले गर्न सक्नु भएन, त्यो उहाँहरूलाई नै थाहा होला।
हामीलाई चिन्ता के भयो भने तीज महिलाहरूको महान पर्व, दसौँ हजार यात्रु यहाँबाट जानुहुन्छ, गाडी त 4 दिन भयो बन्द, बच्चाहरू स्कुल जान पाएका छैनन्, बिजोग भयो, किन चल्दैन किन चल्दैन भनेपछि मैले वडाज्यूलाई भने गाडी म म्यानेज गर्छु जाउँ काठमाडौँ डिभिजन प्रमुखलाई भेट्न। डिभिजन प्रमुखलाई कोठाभित्र राखेर हामीले भनौँ मेघराज सर अगाडि हुनुहुन्छ, सर तपाईँको अफिसमा कि ताला लगाउने कि तपाईँलाई शौचालयमा थुन्ने, किनकि 1.5 वर्ष अगाडिदेखि हामी कराएको जहाँको तहीँ छ, हुँदैन, हामी सक्दैनौँ अब भनेर भनेपछि उहाँले के भन्नुभयो भने हेर्नुहोस् वडाज्यू, मेरो तर्फबाट मैले छातीमा हात राखेर भन्दा मेरो स्पष्ट इमान्दार कोसिस छ, काम हुन सकेन, म आफूलाई व्यक्तिगत रूपमा मैले राम्रै गरेको छु जस्तो लाग्छ, त्यति गर्दा गर्दै नै तपाईँहरू ताला लाउने शौचालयमा थुन्ने जस्ता कुरा गर्नुहुन्छ नि गर्नुहोस्, त्यति गरेर बाटो बन्छ नि म तयार छु भनेर उहाँले एकदम स्वस्फूर्त स्वीकार गरेपछि हामीलाई के लाग्यो भने यो नियमनकारी निकायको प्रमुख सडक डिभिजन प्रमुखले नाथे एउटा आफूले कन्ट्र्याक्ट गराएर दिएको ठेकेदारलाई नियम बमोजिम कानुन बमोजिम कारवाही गर्न, रद्द गर्न, ब्ल्याकलिस्ट राख्न नसकेर, कारवाही काम गर्न नसकेर बरु मलाई जे गरे नि गर भनेर उहाँले भनिसकेपछि यो राज्य व्यवस्था कसरी सञ्चालन भएको छ? हामी त सानो मान्छे, संसद, सडक डिभिजन, हामी सानो तल्लो तहका जनप्रतिनिधि र सडकका नागरिक बिचको अन्तरमा यो कतै सबै जानेर नजानेर देखेर नदेखेर अनसिन कतै मिलोमतो त छैन यसमा।
फिल्डमा खटिएका हामी द्वय पाँचखाल नगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष सीताराम ढुङ्गाना र धुलिखेल नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष विनोद गौतम होला, भलै माथिको काम गर्नु होला मेयर साहबहरूले, सांसदज्यूहरूले ठेक्का लगाउने चाहिँ सडक डिभिजनले, तर फिल्डमा काम नहुने, फिल्डमा स्थानीय जनताको प्रत्यक्ष मारमा पर्ने र हामी नजरमा पर्ने चाहिँ दुईवटा वडा अध्यक्ष मात्र हो। स्पष्ट रूपमा मैले यो जानकारी गराएँ, किनभने हामी अस्ति मात्र 3 दिन अगाडि सडक डिभिजन बोर्डमा गएर यहाँका जनताले हामीलाई घेर आएपछि हामीले उहाँहरूलाई समेत लिएर गएर डिभिजन कार्यालय भक्तपुरमा हामी 3 घन्टाको पर्खाइपछि मरासिनी सरलाई सहित भोलि बेर आउने टाइम लिएर भोलि बेर लिएर आएर धुलीखेलबाट तिमीहरू वडा अध्यक्ष सहित डिभिजन प्रमुख ठेकदार सहित यो हिलोमा हिँड्नुपर्छ भनेर हामी हिलोमा हिँडिरहेका छौँ। यहाँ अघि नै कुरा आइसक्यो, अङ्ग भङ्ग सारा कुरा मान्छे मरिसके। यहाँ कति सवारी साधनहरूको चाहिँ अङ्गभङ्ग भयो, सवारी साधनहरू तोडफोड भए त्यसको त्यो कसले मेन्टेनेन्स गरिदिने, त्यो कसले किनिदिने, त्यो धराशी अवस्थामा छ। त्यो चाहे व्यापार गर्ने व्यवसायको होस्, चाहे त्यो व्यक्तिगत रूपको सवारी साधन होस्, मोटरसाइकल स्कुटर कुनै पनि साधनहरू यहाँ चल्दैन।